कार्यक्रम बलियो घर।
दर्शकवृन्द, यो आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रतिबद्धता छ, जसका लागि अब केही महिना मात्र बाँकी छ। सहज रूपमा हुने पुनर्निर्माणको काम त करिब सकिसकेको छ, तर बाँकी चुनौती र त्यसपछिको सामाजिक आर्थिक जीवनशैली परिवर्तन गर्ने विषय चुनौतीपूर्ण छ, जसका लागि भूकम्प प्रभावित लाभग्राहीहरूसँगको बहस र अन्तर्क्रिया निकै जरुरी छ र सोहीको आधारमा बाँकी चुनौतीहरू चिर्नुपर्ने देखिन्छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा भएको यस्तै एउटा बहस, जसलाई कार्यक्रमको पहिलो अंशमा हामी जोड्दैछौँ।
सबैभन्दा बढी प्रभावित जिल्ला भनेको सिन्धुपाल्चोक। मानव क्षतिको हिसाबले, सम्पूर्ण संरचनाका हिसाबले चाहिँ नि सबभन्दा बढी क्षति हुन गएको सिन्धुपाल्चोक हो। त्यसो भएको हुनाले पुनर्निर्माण प्राधिकरणले यो घर निर्माणका मात्रै कुरा होइन, सिन्धुपाल्चोक सबभन्दा बढी क्षति भएको कारणले विशेष सहुलियत र विशेष अनुदान दिनुपर्छ सिन्धुपाल्चोकलाई पुनर्निर्माण प्राधिकरणले अरू जिल्लामा भन्दा छुट्टै दिनुपर्छ भन्ने कुरो म यो माग राख्न चाहन्छु।
प्रधानमन्त्री केपी ओलीले भूकम्प पश्चात निर्माण भएका जुन यो मापदण्ड पुनर्निर्माणका मापदण्डहरू लागू हुनुभन्दा अगाडि बनेका घरहरूलाई अब यो सरकारले राहत दिनुपर्छ। इन्जिनियरहरू गएर फित्ता नापेर लम्बाइ चौडाइ नापेर दिने होइन, त्यसलाई राहत दिनुपर्छ, अनुदान दिनुपर्छ भनेर उहाँले बोल्नुभएको छ। तर त्यसको सुनवाई किन भएन?
मुलुकको प्रधानमन्त्री दिएको चाहिँ निर्देशन कार्यान्वयन नहुने भन्ने विषय बन्दैन। कानुन प्रक्रिया विधि यो सबै तय गरिकन चाहिँ यो कुराहरूलाई चाहिँ कार्यान्वयन गरेर जान्छ। तर एउटै चिज चाहिँ तपाईँहरूको बिचमा म राख्छु, हामीले बनाउने घर भूकम्पभन्दा अगाडि आयो, अगाडि बनायो, यो चाहिँ प्राविधिक परिचालन हुनुभन्दा अगाडि बन्यो। म दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशेष रूपमा अनुरोध गर्न के चाहन्छु भन्दाखेरि हामीले बनाएका घर अहिले प्राविधिकहरूले यो सुधार गर्नुहोस्, त्यो सुधार गर्दाखेरि तपाईँको घर बलियो हुन्छ भनेर भनेको कुरालाई तपाईँहरूले झन्झटको विषय नबनाउनु सकेसम्म। प्राविधिक परिचालन गर्नुभन्दा अगाडिका जति पनि घर छन् त्यसको रेकर्ड चाहिँ सङ्कलनको काम चाहिँ अब सुरु हुन्छ। हाम्रो स्थानीय जनप्रतिनिधिहरू र चाहिँ वडा र चाहिँ नगरपालिकामा खटिएका चाहिँ इन्जिनियरहरू मार्फत परिचालन गरेर तपाईँको जति पनि घरहरू छन् हिजो त्यो भएको सबै घरको पहिला विवरण लिनु पर्यो, वास्तवमा चाहिँ कतिवटा घर हो, अनि त्यसको साथसाथै के कुरा कमी भएको कारणले गर्दाखेरि उसले पैसा नपाइराखेको स्थिति के हो, के कुरा गर्यो भने समाधान हुन्छ, त्यो सबै कुराको विवरण लिइकन हामीले एउटा विधि तय गर्दैछौँ। नगरपालिका वा चाहिँ गाउँपालिकामा पैसा पठाउँछौँ, त्यसको चाहिँ तपाईँको सुरक्षित बनाउने कुरा पनि गाउँपालिका नगरपालिका जनप्रतिनिधिहरू सबैलाई जिम्मा दिएर अब तपाईँहरूले बनाउँदै जानुहोस्, जनतालाई चाहिँ सम्झाउँदै जानुहोस्, सुरक्षित बन्ने कुरालाई चाहिँ सुनिश्चित गर्दै जानुहोस्।
4 वर्ष भयो गुनासो, यो गुनासो कहिल्यै आउँदैन। अध्यक्षलाई सदस्यलाई सोध्छु म, बाबु कहिले आउँछ गुनासो भन्छु। अब भदौमा आउँछ आमा भन्छन् बाबुहरू, अब साउनमा आउँछ भन्नुहुन्छ, अनि फेरि असारमा आउँछ भन्दा भन्दै अहिले फागुन पनि गइसक्यो।
विस्थापित भएर हामी अर्को साहुको जग्गामा बसेको छौँ। साहुसित हामीले मन्जुरी लिएर छाप्रो बल्ल बल्ल त्यो असार सङ्क्रान्ति मसन्तासम्म मात्रै मिति भनेर भन्नुभयो हाम्रो जाइका हाम्रो चाहिँ नि इन्जिनियर साहबले र अब हामीले बनाउनै पर्ने भयो भनेर त्यो पैसा लगाएर दोस्रो किस्ताले लगाएर चाहिँ डिबिसी गऱ्यौँ। त्यहाँबाट हामीले नसकेर जग्गा पास गर्न सकेको पनि छैन। साहुहरूले चाहिँ गाली गर्नुहुन्छ अब पैसा किन नदिने भनेर।
म भूकम्प पीडित पनि हुँ, तर आफ्नो नाममा जग्गा छैन। अब आफ्नो जग्गामा भए त ढुक्क हुन्थ्यो घर बनाउनलाई। मैले अगाडि यो चाहिँ तपाईँको 72 सालभन्दा अगाडिदेखि नै सुकुम्बासीको फारम पटक पटक भरेर चाहिँ गर्दाखेरि अहिले यस मेलम्ची क्षेत्रका सुकुम्बासीलाई केही सुनाइ भएन। उहाँ अहिले अघि अध्यक्षज्यूले पनि भन्नुभयो, तर उहाँलाई पनि हामीले बारम्बार भनिरहेका छौँ, तर माथिबाट चाहिँ कुनै निष्कर्ष ननिक्लेको हुँदाखेरि हामीलाई यसमा चाहिँ गुनासो लागिरहेछ। यो सरकारले केही गरिदिनु पर्यो।
जसको तपाईँको घर चाहिँ छ, त्यो जग्गा छैन, सुकुम्बासीहरू सबभन्दा पहिला चाहिँ हामीले दिनुपर्ने सुकुम्बासीहरूको लागि हो, उहाँहरूको भूमिहीन मान्छेहरूको लागि हो। त्यसको निम्ति हाम्रो चाहिँ तिनवटा व्यवस्था चाहिँ वैकल्पिक व्यवस्थाको बारेमा निर्णय गरेका छौँ। त्यो कार्यविधि तय भइसकेको छ, पैसा दिन सकिन्छ। अब त्यो भनेको के हो भने सबभन्दा पहिलो विकल्प उहाँहरूले चाहिँ इच्छा आएको ठाउँ कहाँनिर छ, सुरक्षित हुनु पर्यो त्यो जग्गा। त्यो जग्गा किन्नका लागि 2 लाख रुपियाँ उपलब्ध गराउने र उहाँहरूको हातमा लाल पूर्जा सहितको चाहिँ प्राप्त गर्ने 2 लाख दिने, उहाँहरूले जग्गा किन्नुहुन्छ, त्यो किनेको जग्गाको चाहिँ लाल पूर्जा हातमा पर्ने व्यवस्था मिलाउने पहिलो विकल्प। यदि त्यसो गर्नलाई चाहिँ होइन 2 लाखले त पाउन सकिने स्थिति छैन, म जहाँनिर बसिरहेको छु त्यहीँनिर ठिक छ, म यहीँनिर घर बनाउनु पाए हुन्थ्यो, त्यो सार्वजनिक जग्गा हो, व्यक्तिको जग्गा हुनु भएन, सार्वजनिक हो। तर नगरपालिका स्थानीय जनप्रतिनिधिहरूले भन्नु पऱ्यो कि वास्तवमा त्यो चाहिँ भोलि सामाजिक हिसाबले त्यसले असर पार्ने हो कि होइन समग्र जनताहरूलाई।
पुस्तौँदेखि बसिराख्नु भएको छ तपाईँहरू, त्यो ठिक छ भनेर नगरपालिकाले सिफारिस गरोस्, वडाले सिफारिस गरोस्, तपाईँहरूलाई त्यहीँनिर घर बनाउने कुराको लागि जग्गाको लाल पूर्जाको भन्दिनँ अहिले, लाल पूर्जा सरकारको आफ्नै नियमबाट जाला, तर म भूकम्प पीडित जनताहरूप्रति चाहिँ जिम्मेवार छौँ हामी। त्यसैले उहाँहरूले त्यहाँ घर बनाउने कुरालाई चाहिँ तपाईँहरूलाई स्वीकृति प्राप्त हुन्छ। जिल्ला समन्वय समिति र चाहिँ नगरपालिका र गाउँपालिकाबाट त्यसबाट सिफारिस भएको आधारमा त्यहाँ घर बनाउन पाउनुहुन्छ। तेस्रो होइन, यो 2 लाखले पनि पुग्नेवाला छैन, त्यही ठाउँमा पनि बनाउन दिन सक्ने स्थिति छैन, के गर्ने? त्यस्तो अवस्थाको निम्ति हाम्रो तेस्रो विकल्प पनि हामीले खुला गरेका छौँ। त्यो के हो भने उपयुक्त ठाउँ नगरपालिका गाउँपालिका, किन जनप्रतिनिधिहरूले उहाँहरूले यो सरकार हो, यो सरकारले सोचोस्, स्थानीय सरकारले सोचोस् कहाँनिर उपयुक्त हो, कुन ठाउँमा लिएर गएर राख्दाखेरि हुन्छ, त्यो ठाउँ पत्ता लगाउनुहोस्। त्यसमा 4 आना, 6 आना, 8 आना विभिन्न क्राइटेरियाहरू छन्, मापदण्ड छ, त्यो मापदण्ड अनुसार तोकेको ठाउँ कहाँनिर छ त्यो ठाउँमा लिएर गएर घर बनाउने कुराको निम्ति लाल पूर्जा भोलि चाहिँ पछाडिको कुरा हुँदै जाला, तर घर बन्ने कुराको लागि सरकारले पैसा उपलब्ध गराउँछ, प्राधिकरणले पैसा उपलब्ध गराउँछ, तपाईँले घर बनाउन पाउनुहुन्छ। बस्ती स्थानान्तरण गरेर अर्को ठाउँमा सार्नुपर्ने छ, आजसम्म सकिएको स्थिति छैन, के गर्ने? त्यसो भने ठ्याक्कै त्यहीँ पहिलो विकल्प 2 लाख रुपियाँ दिएर जग्गा चाहिँ कहाँनिर उपयुक्त छ, उपयुक्त जग्गा हेरौँ, सुरक्षित जग्गा दिउँ, त्यहाँनिर बनाउँ। यदि त्यस्तो होइन भने कहाँनिर उपयुक्त जग्गा चाहिँ छ, सुरक्षित जग्गा छ, त्यो जग्गा पत्ता लगाउँ, त्यो जग्गा चाहिँ तपाईँहरूले सिफारिस गर्नुहोस्, त्यसमा चाहिँ लाल पूर्जा नै दिन सक्ने खालको व्यवस्थाका साथ हामी चाहिँ त्यसको कार्यविधि पास भएको छ, हामी त्यो अनुसार लाल पूर्जाको प्रक्रियामा जान सक्छौँ। त्यो कार्यविधिको मैले डिटेल अहिले भन्दिनँ, तर त्यसको व्यवस्था भएको छ, त्यसै अनुसार व्यवस्था मिलाउन सकिन्छ।
यहाँ छन् कसैका भिन्नु नभएका बाउ छोरा तीन बाउ छोरा एकै ठाउँमा बसेछन्, उहाँहरूका 3टा घर बनाइसके। कसैका एकै ठाउँमा छन्, कसैका 3टा 4टा छोरा छन्, बाउ एउटा बाउ छन्, तर त्यो एउटा बाउको नाममा नि भूकम्प राहत छैन। के हामी चाहिँ अब भूकम्प पीडितै होइनौँ?
एउटा घरका धेरैजना छोराहरू छन् भनेदेखि उनीहरूले धेरैजनाको नाममा पनि लाभग्राही सूचीमा कसैले समात्न सक्यो भनेदेखि कोही वास्तविक पीडित पनि लाभग्राहीको सूचीमा आउन सकेन। यो विभेद अहिलेसम्म पनि छँदैछ र वास्तविक पीडित छुटेको छ।
दुईजना दाजुभाइ छन् राम र श्याम, उनीहरूको चाहिँ दुवैजनाको काठमाडौँमा घर छ। रामले चाहिँ के अरे उसले को चाहिँ राहत पाउने, त्यो श्यामले चाहिँ ढाँटेर राहत लिन पाउँछ कि पाउँदैन?
नपाउनु पर्नेले पायो, मैले पनि नपाउनु पर्ने त हो, तर पाउनुपर्छ त्यसले पाएको हुनाले भन्ने सोच राख्ने कुरामा नजाउँ। त्यो गल्ती चाहिँ सच्चिनुपर्छ। मैले पनि गल्ती गर्ने होइन, तर जसले चाहिँ पाउनु पर्ने हो त्यसले पाउने कुरा चाहिँ सबैको साथ सहयोग गरेर चाहिँ पाउने अवस्था बनाउनु पर्छ भनेर जाने हो नि। जसले गलत ढङ्गले विवरण लिएको छ त्यो छानबिन गर्दाखेरि गलत पनि प्रमाणित भएर जान्छ, भोलिको दिनमा कर्मश प्रमाणित भएर जान्छ। अनि त्यस्तो अवस्थामा भोलि चाहिँ नगरपालिकाले दिने जति पनि सिफारिसहरू छन् त्यो सिफारिसहरू रोक्का राख्ने भनेर सरकारले राज्यले निर्णय गर्ला। त्यसपछि तपाईँ हाम्रो छोरा नातिहरूले तपाईँको चाहिँ नागरिकता बनाउने खालको कुरा होला, अर्को सिफारिस गर्ने कुरा त्यहीँनिर तपाईँहरूको हेर्नुहोस् यो गल्ती भएको छ, पैसा फिर्ता गरेर मात्रै तपाईँले गर्नुहोस् भन्न थाल्दाखेरि त्यसको अर्को खालको असर आउला। नगरपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, वडाको सचिव र प्राधिकरणको खटिएको इन्जिनियरबाट पहिलो तहको सिफारिस गर्ने र दोस्रो चरणमा चाहिँ गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको मेयर र प्रमुख प्रशासनिक अधिकृतले चाहिँ हो यो त पाउनु पर्ने ठिकै हो, कुरा ठिक हो, यो चाहिँ यत्तिकै हुन्छ भनेर गरेको चाहिँ होइन भनेर चाहिँ तपाईँको सिफारिस गरेको आधारमा अनि त्यसको फोटो खिच्ने, जे हो फारममा चाहिँ जे भर्नुपर्ने हो त्यो भरेर पठाएपछि त्यसको आधारमा निर्णय गर्ने भनेर चाहिँ हामीले कार्यविधि नै तय गरेका छौँ। त्यो काम चाहिँ हामीले सोचिराखेको चैतको पहिलो हप्ता धेरै ढिलो भएछ भने म तपाईँहरूसँग कमिटमेन्ट गर्छु, दोस्रो हप्ताभित्रमा यो सबै सर्वेक्षण काम चाहिँ सुरु हुन्छ र तपाईँहरूको क्रमशः चाहिँ समाधान गर्ने गरेर काम गर्छ।
भूकम्प पीडितले बैङ्कबाट सहुलियतमा ब्याजमा ऋण दिने 2%मा दिने भने हामीले सुनेको, पत्रिकामा पनि पढेको, रेडियो टेलिभिजनबाट आएको सुनेको हो। तर हामीले विभिन्न फाइलहरू बनाएर बैङ्कमा जाँदाखेरि बैङ्कले के भन्छ भने तपाईँहरूको त यो आएकै छैन, भनेकै छैन, हामी कसरी दिने, तपाईँहरूको आउनु पर्यो होइन। तपाईँहरूले भनेको, सरकारले भनेको बैङ्कहरूले मान्दैन भने तपाईँहरूको काम के?
मैले पहिलो कार्यकालमा जिम्मेवारी सम्हाल्दाखेरि 2% ब्याजमा उपत्यका बाहिर 5 लाखसम्म दिने भन्ने खालको कार्यविधि बनाएको थिएँ, तर राम्रोसँग अगाडि बढ्न सकेन। ब्याङ्कहरूले पैसा दिने कुरा पनि ठुलो खालको आनाकानीका समस्याहरू भए। त्यो थाहा पाइसके पछाडि अहिले पछिल्लो चरणमा चाहिँ म तपाईँहरूलाई बताउँ, 3 लाख रुपियाँ कम्तीमा थोरै भए पनि पैसा दिउँ, अर्को 3 लाख रुपियाँ दिउँ। धेरै कुरा गरिब जनतालाई चाहिँ 3 3 6 लाख रुपियाँ भयो भने त्यो चाहिँ त्यसपछि गएर चाहिँ एउटा घर चाहिँ साँच्चीकै चाहिँ उपयुक्त खालको घर बनाउन सक्ने अवस्था बन्न सक्छ। करिब 3.5% ब्याजमा, सहुलियत ब्याजमा पैसा प्राप्त गर्ने खालको कुराको सुनिश्चित भएको छ, कार्यविधि जारी भएको छ। ब्याङ्कबाट यो पैसा लिन सक्नुहुन्छ तपाईँहरू। 3 लाख रुपियाँ चाहिँ तपाईँको सहुलियत ऋण दिने खालको कुराको निम्ति म तपाईँहरू सबैको चाहिँ उसको निम्ति अगाडि लागेर चाहिँ यो पैसा चाहिँ व्यवस्था गर्नुपर्छ भनेर लागेँ। तर सँगसँगै पैसा तिर्ने कुराका निम्ति म यहाँहरूलाई चाहिँ प्रष्टसँग भन्छु, कुनै पनि ढङ्गले मिना हुनेवाला छैन।
एकीकृत बस्ती तीव्र गतिमा निर्माण किन हुन सकेन?
थप 50,000 दिने भनेर सुन्नुमा आएको छ, तर नगरपालिकामा गएर सोध्यो भने थाहा छैन भन्नुहुन्छ, भवन निर्माणमा गएर सोध्यो भने माथिबाट केही पनि निर्देशन आएको छैन भन्नुहुन्छ। यो के हो? यो प्रश्न हुन चाहन्छु।
50,000 रुपियाँ पाउने भनेको एकल महिला, बाल अरू कोही पनि छैन, 70 वर्षभन्दा काटिसकेको बुवा आमा वृद्ध वृद्धा मात्रै हुनुहुन्छ। कुनै घरमा 15 वर्षभन्दा मुनिका बालबालिका बाहेक अरू कोही पनि छैन। कुनै कुनै घरमा हामीले देख्यौँ हाम्रो चाहिँ तपाईँको अपाङ्गता भएको उहाँहरूको मात्रै छ, अरू कोही पनि छैन उहाँहरूलाई हेर्नु। यो भनेको त साँच्चीकै दयनीय अवस्था भयो नि। उहाँहरूलाई चाहिँ दुईवटा कुरा सँगसँगै गर्ने भनेर निर्णय गरेका छौँ। एउटा 50,000 रुपियाँ चाहिँ थप पैसा दिउँ जोखिम वर्ग भनेर, दोस्रो चाहिँ त्यसको निम्ति विशेष प्राविधिक सहयोग गर्नलाई हाम्रो इन्जिनियर वा चाहिँ स्थानीय जनप्रतिनिधि सबैले चाहिँ मिलिकन, स्थानीय समुदाय मिलिकन उहाँहरूलाई चाहिँ विशेष सहयोग गरेर घर बन्ने कुरालाई सुनिश्चित गर्नु। एकीकृत बस्तीमा आउन चाहनुहुन्छ भने प्रोत्साहित गर्नु। त्यो प्रोत्साहन भनेको के भन्दा तपाईँहरू जहाँ जहाँ डाँडामा विभिन्न ठाउँमा बस्नु भएको छ त्यहाँ चाहिँ बाटोघाटो पानी सबै चिज ल्याउने कुराको, बिजुली ल्याउने कुरालाई केही समय लाग्ला, परामर्श गरौँला। तर आज तपाईँहरू एकीकृत बस्तीमा आउनुहुन्छ भने तपाईँहरूलाई आजै बाटो उपलब्ध हुने खालको कुरामा सुनिश्चित गरौँ, खानेपानी हुने कुरालाई सुनिश्चितता गरौँ, जसले त जनतालाई प्रोत्साहित गरौँ र त्यो ठाउँमा आउने स्थिति बनाउँछ। त्यसको निम्ति प्रति घर परिवारको दरले 4 लाख रुपियाँको दरले, तपाईँको यो क्षेत्र 4 लाख भन्छ, अझ हिमाली क्षेत्रमा 5 लाख रुपियाँको दरले पाउने गरेर चाहिँ हामी पूर्वाधार विकासको निम्ति अनुदान उपभोक्ता समितिमा उपलब्ध गराउँछौँ।
काठमाडौँमा घर पनि छैन, अन्यत्र बसोबास पनि छैन, तर भूकम्प पीडितको नाममा हामीहरूको निक्लिएको छैन, हामी 69 जनाको। त्यसो भएको यसको लागि के हुँदैछ यो यहाँहरूमा मैले जिज्ञासा राखेको छु।
घर सुधार गरेर पनि बस्न सक्नेलाई पनि प्रभावित त मान्छ है भन्ने कुराकानी थियो। दोस्रो वर्ष पटक गुनासो त भरियो, तर त्यो त समाधान भएकै छैन। के मर्मत गरेर बस्नेहरूले पाउने हो नपाउने यो पनि स्पष्ट अलिकति भए राम्रो हुन्थ्यो। हस् त, नमस्कार।
यो निशान नम्बर नभएको, हिजो मर्मत गरेर बसेको, यी सबैले पाउँछन् पाउँदैन यावत कुराहरू यहाँले राख्नु भएको छ। अघि मैले भने गुनासोमा तपाईँहरूको दर्ता गरेर आओस्, सबैलाई के लाग्छ तपाईँहरूलाई लागेको कुरा राख्नुहोस्, जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई चाहिँ छानबिन गर्नुहोस्, हेर्नुहोस् र साँच्चीकै पाउनु पर्ने जतिलाई चाहिँ पाउने कुरामा हामी चाहिँ रोक्ने कुरा छैन। तर सामान्य मर्मत गरेर चाहिँ टालटुल पारेर चाहिँ गर्ने, अब मलाई चाहिँ 1 लाख रुपियाँ पैसा चाहियो मर्मत सम्भारको भनेर पैसा माग्ने कुरा चाहिँ तपाईँहरूले गर्नुहुन्न। जनप्रतिनिधिहरू पनि सिफारिस गर्नु हाम्रो पनि विश्वास छ।
हामीहरू एकदम दुखी पीडित भइरहेर अहिलेसम्म छाप्राहरूको राति बतास आयो भने उडाएर लैजाला पनि आपत, बस्ने ठाउँहरू छैन, खाने बासहरू यस्तो अभावमा उहाँहरू जस्तो सरहरू आएर एउटा गुलियो वचन दिँदाखेरिमा हामी असाध्यै सन्तुष्टि छौँ।
पुनर्निर्माणको नीति नियम अन्तर्गतका धेरै घरहरू संरचनाहरू बनिरहेका छन् र हामी यो चाहिँ अब समयमा चाहिँ यो अब यो गुनासोकर्ताहरूको त्यसपछि सुकुम्बासीको विस्थापितको यी आदि सबैको चाहिँ जब बेलामा समयमा चाहिँ सम्झौता भयो र समयमै पुनर्निर्माण प्राधिकरणले चाहिँ माथिबाट गर्ने प्रक्रिया सुरु भयो भने यो सम्पन्न हुन्छ र हामी यो समस्या समाधान गर्छौँ। यो पुनर्निर्माण चाहिँ सम्पन्न गर्नमा हाम्रो सधैँभरि साथ र सहयोग रहन्छ र हुन्छ नै, यो कुरो स्योर छ।
स्थानीयको गुनासो उनीहरूकै आवाजबाट प्रत्यक्ष सुन्दा र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतबाट आफ्नो गुनासोको सम्बोधन हुँदा लाग्थ्यो पुनर्निर्माणका सन्दर्भमा लाभग्राही र सरकार बीचको दूरी केही हदसम्म भए पनि कम भयो। दुवै पक्षलाई हलुका पनि महसुस भयो र पुनर्निर्माण सम्पन्न गर्न सबै तह र तब्कालाई प्रोत्साहन पनि पक्कै मिल्यो।
जनतासँग प्रत्यक्ष गएर चाहिँ कुराकानी गर्दाखेरि, उहाँहरूसँग चाहिँ संवाद गर्दाखेरि मलाई अत्यन्त आनन्द आउँछ, खुसी लाग्छ। किनकि उहाँहरूबाटै सिधै कुरा सुन्दाखेरि चाहिँ त्यो वास्तविक कुरा चाहिँ थाहा पाइन्छ र नीति निर्माण गर्ने कुरामा त्यसमा कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुराको वा कार्यान्वयनको कुरामा कहाँ कहाँ समस्याहरू रहेछन्। निर्णय त गरियो, कानुनी व्यवस्थाहरू गरियो, नीतिहरू बनाइयो, तर कार्यान्वयनमा कहाँनिर जटिलता छ, समस्या कहाँनिर छ भन्ने कुराको वास्तविक कुरा थाहा पाइन्छ। त्यो हिसाबले मैले चाहिँ अहिले चाहिँ मेलम्चीमा आएर कुराकानी गर्दाखेरि, यहाँका जनताहरूसँग, स्थानीय जनताहरूसँग कुराकानी गर्दाखेरि अत्यन्त खुसी लाग्यो मलाई। र मैले चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग संवाद गर्दाखेरि समस्या कहाँ रहेछ, जटिलता कहाँ रहेछ, अहिले पनि चाहिँ हाम्रा कतिपय निर्णयहरू चाहिँ भएको कुरा कार्यान्वयनको अवस्थामा गइराखेको अवस्था रहन्छ। त्यसैले चाहिँ हाम्रो माथिदेखि तलसम्मको एउटै खालको चाहिँ तपाईँको चाहिँ बुझाइ, अन्डरस्ट्यान्डिङ र त्यसपछि गएर चाहिँ निर्णय कार्यान्वयन गर्ने कुरामा चाहिँ सूचना प्रवाह गर्नुपर्ने कुराको चाहिँ अलिकति महसुस पनि भयो।
तपाईँ सुरक्षित नेपालको परिकल्पना गरिराख्नु भएको छ, जति बने घर, जति पुनर्निर्माण भयो सबै चाहिँ सुरक्षित हुनुपर्छ, बलियो भन्नुपर्छ भनेर हिँडिराख्नु भएको व्यक्ति आज हामीले सार्वजनिक सुनुवाइमा पनि सुन्यौँ, प्रधानमन्त्रीज्यूले चाहिँ इन्जिनियरले अब फिता नापेर हिँड्ने होइन, बनेका घरहरूलाई चाहिँ किस्ता दिनुपर्छ भन्ने खालको जुन कुरा आयो, त्यो सुन्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन, यस्तो हो, यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ जुन उद्गार छ त्यो भनेको जनताले दुःख पाउनु भएन। जनतालाई चाहिँ तपाईँहरूले गएर प्राविधिक रूपमा के सहयोग गर्नुपर्छ सुरुमै सहयोग गर्नुहोस्। घर बनिसके पछाडि त्यसपछि गएर भएन भन्ने कुरा होइन, अगाडि गएर बताउनुहोस् के गरेर सुरक्षित बन्न सक्छ। यो कुराको चाहिँ विषयमा चाहिँ विशेष जोड दिइराख्नु भयो। असुरक्षित चाहिँ तपाईँको समाज, असुरक्षित मुलुक बनाउने कुराको निम्ति प्रधानमन्त्रीज्यूको उद्गार होइन, यसमा चाहिँ हामी सबै स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा चाहिँ तर प्राधिकरणको तर्फबाट पनि हामीले के प्रतिबद्धता जारी गरिरहेका छौँ, गर्न चाहन्छौँ, प्रधानमन्त्रीको जुन खालको एउटा भावना छ त्यो अनुसार काम गर्न चाहन्छौँ भन्दाखेरि हामी गाउँ गाउँमा अहिले निर्देशन गरिरहेका छौँ।
कि अब हामी स्थानीय तहमा चाहिँ सबै प्राविधिकहरूलाई स्थानीय तहभित्रै चाहिँ हस्तान्तरण गरिदिइसक्यौँ। उहाँहरूले चाहिँ तपाईँको सबै प्राविधिकहरू परिचालन गर्न पाउनुहुन्छ। हाजिरी गराउने र चाहिँ तलब भत्ता खुवाउने नखुवाउने खालको निर्णय गर्ने कुराको अधिकार हामी स्थानीय तहमा दिइसक्यौँ। अब त्यसले गर्दाखेरि अब त्यो प्राविधिकहरू परिचालन गरेर गाउँमा गएर सुरक्षित घर बनाउने खालको कुरामा सिकाउने कुरा, बताउने कुरा गर्नु पऱ्यो, जसले गर्दा भोलि निरीक्षणको टाइममा हुन्छ वा हुन्न भन्ने होइन, हुन्छ भन्ने स्थिति सिर्जना गर्नु पऱ्यो, तपाईँहरूलाई पैसा दिन्छौँ भन्ने कुरा स्थिति सिर्जना गर्नु पऱ्यो। हामी त्यो अभियानमा लागेका छौँ र हाम्रो विश्वास के हो भन्दा स्थानीय तहमा चाहिँ जसरी अब प्राविधिकहरूलाई परिचालन गरिराखेका छौँ, यो बाटो चाहिँ लिएर जाँदाखेरि अब हामी क्रमशः तपाईँको चाहिँ यो सुरक्षित बन्ने कुरामा जान्छ, सुरक्षित नेपाल बनाउने, समाज बनाउने, घर बनाउने कुरामा चाहिँ हामी जान सक्छौँ भन्ने लाग्छ। त्यसमा जति पनि बनिसकेका घर छन्, प्राविधिक रूप चाहिँ परिचालन गर्नु पूर्वका चाहिँ अवस्थामा बनेका घर छन्, त्यसलाई के गर्दाखेरि चाहिँ नन कम्प्लायन्स छ वा चाहिँ असुरक्षित गर्नु हुनेको कारण के छ त्यसलाई पत्ता लगाएर अनि त्यसपछि उहाँहरूलाई त्यसको सल्लाह सुझावहरू दिइकन पैसा पनि दिने खालको कुरामा हामी सुनिश्चित गर्छौँ नै, तर हामी सुरक्षित बन्ने कुराको सल्लाह सुझाव र प्राविधिक खालको चाहिँ त्यो चाहिँ नलेज पनि दिन्छौँ, त्यो पनि बताउँछौँ, हामी लेखेर दिन्छौँ। यो कुराको सहित चाहिँ हामी अगाडि बढ्ने गरेर तथ्याङ्क सङ्कलनको अभियान सुरु गर्न लागिरहेछौँ। यसो गऱ्यौँ भनेदेखि हामी त्यसलाई चाहिँ सुरक्षित बनाउने कुराको सुनिश्चितता गर्ने क्रममा स्थानीय तहलाई पनि सक्षम बनाउने, त्यहाँबाटै तपाईँको भोलिका दिनमा अरू बन्ने घरलाई पनि सुरक्षित बनाउने कुरामा सुनिश्चितता गर्ने, संस्थागत तपाईँको दिगोपनाका साथ काम अगाडि बढाउने र चाहिँ अहिले बन्ने घरलाई पनि सुरक्षित बनाउने कुरामा लैजाने, यो प्रक्रियाबाट गयौँ भनेदेखि हामी समाधान निकाल्न सक्छौँ भन्ने लाग्छ र हामी त्यही दिशामा केन्द्रित छौँ।
यो गुनासोहरू पटक पटक अब आउँदैन, अब सम्बोधन हुन्छ। अब चाहिँ
हाम्रो के हो भने विगतमा चाहिँ गुनासो सम्बोधन गर्ने परिपाटी के हो भने केन्द्रबाट हामी चाहिँ पठायौँ, जनप्रतिनिधि नभएको अवस्था थियो, अनि इन्जिनियरहरू पठाउने, गाउँमा आउने, सर्वेक्षण गर्ने, त्यसमा कतिपय चाहिँ सर्वेक्षणमा त्यो ठाउँसम्म पुग्नुपर्ने कुरामा पनि चाहिँ त्यहाँ कतिपय हिसाबले छुट्ने यावत खालका चाहिँ अवस्थाहरू रहे। अहिलेको हाम्रो चाहिँ समग्र विधि प्रक्रियै फरक बनाएका छौँ। हामी स्थानीय तहलाई चाहिँ गुनासो सम्बोधन गर्ने जिम्मेवारी दिएका छौँ। हामी जनप्रतिनिधिमाथि विश्वास गर्छौँ। उहाँहरूले जसलाई दिनुपर्ने हो त्यो उहाँहरूको त्यसको सिफारिस गर्नुहुन्छ, नदिनुपर्ने हो र उहाँहरूले सिफारिस गर्नुहुन्न। सिफारिस गरेको जतिको चाहिँ तपाईँको सर्वेक्षण गरेर चाहिँ उहाँले पठाउनुहुन्छ, हामी त्यसलाई चाहिँ टुङ्गो लगाउँछौँ। त्यसले गर्दाखेरि यो जुन अवधारणा नै जुन खालको हामीले चाहिँ नयाँ ढङ्गले लिएर आएका छौँ, जनप्रतिनिधिहरू मार्फत गर्ने काम, त्यसमा चाहिँ मलाई चाहिँ के विश्वास छ भन्दाखेरि स्थानीय सरकारले त्यो कुरालाई समाधान गर्ने कुरामा अब अगाडि बढ्छ र चाहिँ टुङ्गो लाग्छ। हामी छिट्टै स्थानीय तहमा रहेका इन्जिनियरलाई प्रशिक्षणको काम चाहिँ सुरु गर्छौँ। चैतको पहिलो दोस्रो हप्तातिरबाट यो काम चाहिँ सुरु हुन्छ।
अब कस्ता खालका चुनौतीहरू छन् हामीसँग जसलाई चाहिँ हामीले सम्बोधन गर्दैछौँ?
अहिले चाहिँ तत्कालमा जस्तो हाम्रो केही भूमिहीन लाभग्राहीहरूको घर बन्न सकिरहेका छैन। त्यस्तै गरेर चाहिँ जग्गा चाहिँ तपाईँको अन्य हिसाबले चाहिँ जग्गा व्यवस्थापन गरेहरूकोले चाहिँ तपाईँको घर बनाउन थाल्नुभयो विभिन्न ढङ्गले स्वीकृति लिएर, तर उहाँले जग्गा प्राप्त गरिसकेको स्थिति भइरहेको छैन। बस्ती स्थानान्तरणको केही काम बाँकी छ। हाम्रो सहरी क्षेत्रमा चाहिँ बन्नुपर्ने घरहरूको निम्ति बहुस्वामित्वको घरहरू बनाउने खालको कुरा छ। यी सबै कुरामा विधि प्रक्रिया चाहिँ तय गरेर काम अगाडि बढाइसकेका छौँ। जोखिम वर्गको निम्ति जुन चाहिँ भनेको 70 वर्षमाथिका वृद्ध वृद्धाहरू, बालबालिकाहरू, अपाङ्गता मात्रै भएका परिवारहरूको समस्याहरू देखिरहेछ। अब हामीले यसमा अलिक बढी केन्द्रित गर्नुपर्छ चाहिँ निजी आवासको हकमा हामी यसमा चाहिँ ध्यान केन्द्रित गर्दैछौँ। यो कुरालाई चाहिँ टुङ्गो लगाउने कुरामा ध्यान केन्द्रित गर्न सक्यौँ। यदि पनि यो जटिल छ, अप्ठ्यारो पनि छ, तर स्थानीय जनप्रतिनिधि, स्थानीय समुदाय र चाहिँ प्राधिकरण साथमा मिलेर काम गऱ्यो भने यो हामी समाधान गरेर जान्छौँ, यो चुनौती पार गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
सुशील सर, 3 वर्ष अगाडि जतिखेर यहाँले पुनर्निर्माणको एउटा खाका बनाउनु भएको थियो, आज हामी मेलम्ची नगरपालिकामा आएर कुराकानी गरिराखेका छौँ। यहाँको पुनर्निर्माणको प्रगति हेर्ने हो भने पनि 61% बढी लाभग्राहीहरूले तेस्रो किस्ता लिइसक्नु भएको छ। आज आएर हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ? त्यतिखेर जुन खालको एउटा पुनर्निर्माणको खाका बनाइयो त्यसले साँच्चै नै राम्रो काम गरे रहेछ भन्ने लाग्छ कि कस्तो लाग्छ यहाँलाई?
मलाई त यो वास्तवमा चाहिँ एउटा सही दिशामा हामीले जे नीति बनायौँ, जे विधि तय गऱ्यौँ, त्यसले परिणाम दिन थाल्यो। म आजको दिन सम्झिन्छु, मैले जतिखेर प्राधिकरणको कार्यकारी प्रमुखहरूमा जिम्मेवारी लिएर मैले चाहिँ सुरुमा चाहिँ 72 सालमा जिम्मेवारी लिइरहेको थिएँ, त्यतिखेर तत्कालै घर बनिहाल्न पर्छ, बनिहालोस् भन्ने चाहिँ चाहना थियो। म पनि त्यहीँ चाहन्थेँ। तर हाम्रो समग्र परिवेश चाहिँ तयारी नहुँदासम्म विधि कानुन संस्थाको संरचना यी सबै नबनिकन सरकारको पैसा खर्च गर्ने प्रक्रिया त्यसरी सहिलोसँग जान सक्दैन। हामी संसारभरिको अनुभव हेऱ्यौँ भने यो नेपाल मात्रै होइन, छोडिदियो, विकसितभन्दा विकसित मुलुकहरूलाई पनि धेरै समय लागेको छ विपद पछाडिको यो पुनर्निर्माण गर्ने कुरालाई। तर आजको दिनमा आएर हेर्दाखेरि हामीले लिएको नीति सही रहेछ, हामीले लिएको विधि र प्रक्रिया सही रहेछ, वास्तवमा त्यसले आज परिणाम दिन थालेको छ। त्यो महत्त्वपूर्ण छ र जनताहरूको मुहारमा चाहिँ तपाईँको हाँसो आउन थालेको छ अहिले।
क्रमशः त्यो खालको देखिँदै गइरहेको छ। केही केही गुनासा छन्, समस्या छन्, त्यसलाई समाधान गर्दै जान्छौँ। विगतमा पनि जटिलताहरू थिए, हामी कतिपय समस्या समाधान गर्दै आजको दिनसम्म आइपुगेका छौँ। त्यसले हेर्दाखेरि मलाई चाहिँ केही सन्तोषको चाहिँ एउटा चाहिँ अनुभूति पनि हुन्छ र वास्तवमा हामीले सन्तोष मान्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ बलियो घर कार्यक्रममा तपाईँहरूले जे गर्नुभएको छ, म यो हेर्दाखेरि पनि मैले कहिलेकाहीँ म आफैले प्राधिकरणको चाहिँ अधिकारको हिसाबले चाहिँ कुराकानी गर्ने कुरा गर्दा पनि मलाई लाग्छ यहाँहरूले पनि त्यो कुरामा चाहिँ ठिक छ भनेर राम्रो भयो भनेर बेला बेला भन्नुभएको पनि देख्छु। विदेशी दाती निकायहरूले पनि त्यो गरेको देख्छु, मिडियाबाट पनि अहिले वास्तवमा यो ठिक ढङ्गले आयो भने पनि देख्छु। त्यसले गर्दाखेरि यो सकारात्मक दिशामै गएको छ भन्ने चाहिँ मेरो अनुभव छ, अनुभूति छ।
मेलम्ची पछिल्लो समयमा घोषणा भएको नयाँ नगरपालिका हो। केही बजार क्षेत्र र केही पुरानो गाविसहरूलाई समेटेर यो नगरपालिका घोषणा गरिएको हो। यहाँको बजार क्षेत्रमा भूकम्प पछिको पुनर्निर्माणमा मात्र होइन, अन्य सामान्य अवस्थामा पनि घर निर्माणमा नक्सा पासको प्रावधानलाई कार्यान्वयनमा ल्याइएको छ। यो समयमा मेलम्ची जाँदै गर्दा करिब 2.5 वर्ष अघि भेट भएका विष्णुबहादुर सापकोटाको खुब याद आयो। मेलम्ची नगरपालिकाको कार्यालय अगाडि घर बनाउँदै गरेका उनले त्यतिखेर प्राविधिकको निरन्तर रेखदेखमा घर बनाउँदैछु भन्ने अभिव्यक्ति दिएका थिए।
काम गर्दाखेरि चाहिँ तपाईँले आफूले हेरिरहेको छु धेरै जस्तो, त्यसमा अब सँगै इन्जिनियर साहबहरूले पनि यसो बेला बेलामा रेखदेख गरिदिनु भएको छ। अनि यहाँ यो गर्नुपर्छ, त्यहाँ त्यो गर्नुपर्छ भन्नुभएको थियो, अनि त्यही अनुसार बनाइरहेको छ सर। त्यही भएर बलियो होला भन्ने ठानेको छौँ।
हो, आज करिब 2.5 वर्षपछि उनलाई भेट्दा उनले घर निर्माण सम्पन्न गरिसकेका रहेछन् र त्योभन्दा खुसीको कुरा त त्यो घर नगरपालिकाले नै भाडामा लिएको रहेछ।
त्यतिखेर घर बन्यो होइन, अरू घर थिएन, मैले घर बनाइसकेको थिएँ। अनि मैले ठ्याक्कै अफिस बसेँ, त्यतिखेर सजिलो भयो। त्यतिखेर चाहिँ तपाईँको त्यो किस्ताहरू आइसकेको थिएन हामीले घर बनाउने बेलामा, 6-7 महिना जति कुर्नु पऱ्यो सर त्यो प्रोसेसमै। अनि पहिलो किस्ता आयो, दोस्रो किस्ता पनि लगत्तै आइहाल्यो। अनि त्यसो त्यति झन्झटिलो भएन, सजिलैसित नै आयो। होइन, अहिले त आनन्द निन्द्रा लागेको छ सर। छाप्रामा बस्यो 2 वर्ष होइन, घर ढलान घर बनाइयो, ढलान घर बनाएर बसेपछि अहिले आनन्द आइछ।
यस्तै मेलम्ची नगरपालिका बाह्र बाहुनपाटीका पिताम्बर नेपाल त्यतिखेर नक्सा पास गराउन नगरपालिका धाउँदा धाउँदा हैरान थिए। नगरपालिका त उनलाई झन्झट नै लाग्ने गर्थ्यो।
यो नगरपालिकामा गएर कुरोकानी गरेर नक्सा पास गरेर बनाउनुभन्दा बरु आफ्नो हिसाबले बनाएको भएदेखि के हुन्थ्यो होला। तर झन्झट चाहिँ झन्झट रहेछ नगरपालिकामा गएर गर्दाखेरि नि। आज आइज भन्नु छैन, भोलि आइज भने छैन, दिक्क लागिसक्यो नि है।
आज त्यही प्राविधिकहरूको निरन्तर सल्लाह र निगरानीमा बनेको बलियो घर पाउँदा उनी खुसी छन्।
बसोबास भयो, चिन्ता भएन होइन। अब बेला बेला पनि गइरहेछ भन्छन्, तर मैले चाहिँ सुन्न चाहिँ सुनेको छैन है, थाहा पाएको चाहिँ छैन है। जहाँ गइछ अरे गइछ अरे भन्छन् है। तर अब जतिसुकै गए पनि अब यो लडाइँ हाल्ने चाहिँ छैन होला पक्कै पनि। पहिला जस्तो ढुङ्गा माटा घर भएदेखि लडाइँ पनि हाल्थ्यो होला, मान्छे पनि अब हुन्थ्यो, क्षति हुन्थ्यो होला है। त्यो बाटोबाट मुक्त भइयो, अब डर भएन। अब आजभोलि त के गर्ने, यो अब आलु रोपिया छ, तोरी छ, गहुँ छ, धाना बिउ राख्ने बेला भइरहेछ है। यो चैता रोप्ने धान असारमा काटिन्छ।
हो, अब त पिताम्बर नेपाललाई पुनर्निर्माण पुरानो कुरा भइसक्यो। उनी त सहज जीविकोपार्जनतर्फ लम्किरहेका छन्। हामीले भेटेका दुई पात्र विष्णुबहादुर सापकोटा र पिताम्बर नेपालको अनुभवलाई आधार मान्ने हो भने पनि पुनर्निर्माणमा आर्थिक र प्राविधिक सहयोग पाएर उनीहरू सुरक्षित आवासमा फर्किसकेका छन्। भूकम्पपछि मेलम्ची नगरपालिकामा 1259 लाभग्राहीले पहिलो किस्ता लिएकोमा 1108 अर्थात् 88%ले दोस्रो किस्ता लिइसकेका छन् भने 784 अर्थात् 62%ले तेस्रो किस्ता लिइसकेका छन्। ग्रामीण भूभागको पुनर्निर्माण सकिँदै गर्दा र सहरी क्षेत्रको पुनर्निर्माणले पनि सकारात्मक गति लिइरहेको सन्दर्भमा सार्वजनिक छलफलमा उठेका प्रश्नहरूलाई बेलैमा सम्बोधन गर्ने हो भने र बाँकी रहेका लाभग्राहीहरूले पनि पुनर्निर्माणका लागि अन्तिम एकपटक प्रयास थाल्ने हो भने तोकिएकै समयमा अर्थात् यही असार मसान्तसम्म पुनर्निर्माण सम्पन्न गर्न पक्कै सम्भव छ। हवस् त, बलियो घर आजको लागि यति नै। बिदा दिनुहोस्, नमस्कार।